नमस्कार सबैलाई, डाक्टर गाउँले च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी कुरा गर्नेवाला छौँ अति नै गम्भीर रोग बर्ड फ्लूको बारेमा। आखिर बर्ड फ्लू भनेको के हो त? बर्ड फ्लू भनेको सामान्यतया चराहरूमा लाग्ने सरुवा रोग हो, जुन मानिसमा सर्दा मानिस बिरामी पर्दछ। बर्ड फ्लूको कारक तत्त्व इन्फ्लुएन्जा भाइरस हो, जुन भाइरसले मानिसमा सामान्यतया रुवा खोकी लगाउने गर्दछ, तर सोही भाइरस चराहरूमा विकसित भयो भने बर्ड फ्लू लगाउने गर्दछ। त्यस्ता मोडिफाइड भएर चराहरूकै लागि स्पेसलाइज्ड भएका भाइरसहरूलाई H5N1 र H7N9 नाम दिइएको छ। अब हामी कुरा गरौँ मानिसहरूलाई बर्ड फ्लू कसरी लाग्छ। कुनै पनि तरिकाले बर्ड फ्लू लगाउने भाइरसहरू मानिसको शरीरमा छिर्यो भने मानिसलाई बर्ड फ्लू लाग्छ, जस्तै बिरामी चराहरूबाट। भाइरस बिरामी चराहरूको र्याल, सिगान, पिसाब र मलमा पाइन्छ। अब मानिसले कुखुरा वा अन्य बिरामी पन्छीहरूसँग काम गर्दा सो भाइरस मानिसको श्वास नली अथवा विन्ड पाइप हुँदै शरीरको भित्र छिर्दछ अनि मानिस बिरामी हुन पुग्छ। बर्ड फ्लू मानिसमा सर्ने अर्को तरिका हो भ्रमणबाट। स्वस्थ व्यक्ति एउटा बर्ड फ्लूग्रस्त क्षेत्रमा जाँदा भाइरसको सम्पर्कमा आउन सक्छ र ऊ पनि बिरामी पर्दछ। यसरी नै बिरामी चराहरू एक देशबाट अर्को देश वा एक ठाउँबाट अर्को ठाउँमा जाँदा भाइरस संसारभर फैलन्छ। यो भाइरस यदि चराको शरीरमा छिर्यो भने त्यो चरा बिरामी हुन्छ वा मानिसको शरीरमा छिर्दा मानिसै बिरामी पर्न सक्छ। कहिलेकाहीँ राम्रोसँग नपकाएको बिरामी कुखुराको मासु स्वस्थ मानिसले खाँदा समेत मानिस बर्ड फ्लूको शिकार बन्न पुग्छ। अब हामी कुरा गर्नेवाला छौँ बर्ड फ्लू लागेको मानिसमा देखा पर्ने लक्षणहरू के के हुन्। बर्ड फ्लू लागेको मानिसमा खोकी हप्ता दिनभन्दा लामो रहन्छ, त्यसका साथसाथै छाती पनि दुख्दछ। झाडा पखाला लाग्ने, बान्ता आउने, ज्वरो आउने जस्ता सिम्टमहरू बिरामीमा देखा पर्दछ। सामान्यतया ज्वरो 100.4 डिग्री फेरेनहाइटभन्दा बढीकै हुन्छ। त्यस्तै गरी टाउको दुख्ने, ज्यान दुख्ने, नाकबाट पानी बग्ने, घाँटी खसखस हुने जस्ता रुवाखोकीका लक्षण पनि बिरामीमा देखा पर्दछ। अब जहाँसम्म यो रोगको निदानको कुरो छ, अरू कुनै इन्फ्लुएन्जा भाइरसले गरेको रुवाखोकी हप्ता दिनमा आफै निको भएर जान्छ, तर बर्ड फ्लूको केसमा यस्तो हुँदैन। यो रोग सामान्यतया रुवाखोकीको रूपमा सुरु भए तापनि उचित मेडिकल केयर नपाएमा रोगले गम्भीर मोड लिन सक्छ र बिरामीले आफ्नो ज्यान नै गुमाउन सक्ने बेला आउँछ। बर्ड फ्लू सजिलै निको हुने रोग हो। यसको उपचारका निम्ति एन्टिभाइरल औषधिहरूको प्रयोग गरिन्छ, तर ध्यान रहोस्, उपचारलाई प्रभावशाली बनाउनका निम्ति बर्ड फ्लूको लक्षण देखा परेको 48 घण्टाभित्रमा डाक्टरलाई सम्पर्क गर्न पर्ने हुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरूका निम्ति एउटा प्रश्न राख्न चाहन्छौँ। बर्ड फ्लूको बिगबिगी भएको बेलामा बजारमा पाइने सस्ता कुखुराको मासु खाने कि नखाने?
अब आउने भिडियोमा हामी बर्ड फ्लूबाट कसरी बच्न सकिन्छ र बर्ड फ्लू लागेका पशुपन्छीलाई कसरी चिन्न सकिन्छ भन्ने बारे कुरा गर्छौँ। आजको भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला र तल कमेन्ट बक्समा अब आउने दिनहरूमा कुन टपिकमा भिडियो बनाउँदा ठिक हुन्छ कृपया कमेन्ट गरिदिनुहोला। आजको लागि यति नै। हस्त धन्यवाद। जय नेपाल।